प्रणालीमा जब उहाँको चाहिँ गाईको मासु यति लिनै पर्ने भन्ने बाध्यता छ, त्यो नलिन भनेर कुहिएर गए पनि दक्षिण कोरियाको ती वासीहरूले उहाँहरूले त्यहाँका जनताले नखाए पनि त्यो लिनै पर्छ र उसले चाहिँ यति गाडी लिनै पर्छ, बिक्री होस् नहोस् कतिमा दिने त्यो उसको कुरो हो। त्यो अलिक सस्तो सस्तो गाईको मासु पनि अलिक कम मूल्य, गाडी पनि तपाईँ हामीले पाउने भन्दा कम मूल्यमा उसले अमेरिकालाई दिन्छ। यसरी उहाँहरूको व्यापार अहिले चलेर।
गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङले मन्दिरमा बज्ने घन्टी जहाँ पाए त्यही बजाउन पाइँदैन भनेर एक ढङ्गले आवाज उठाइराख्दाखेरि अहिले रासपाका एकजना उम्मेद्वार अच्युतम लामिछानेले भने गाईको मासु बेच्न पाउनुपर्छ भन्ने अभिव्यक्ति दिएका छन्। त्योभन्दा अगाडि रासपाकै उम्मेद्वार खगेन्द्र सुनार जो आफूलाई दलित अभियन्ताको रूपमा परिचित गराउन चाहन्छन् अथवा दलित अभियन्ताको रूपमा परिचित छन् उनले पनि गाईको मासु खाँदा के फरक पर्दछ भन्ने कुरा गरे। भले पछि मैले यस्तो बोले होइन भनेर स्पष्ट गरिदिएँ, तैपनि उनले बोलेको हो भन्ने कुरा होइन प्रमाणित भएकै कुरा हो। कसरी हेरिराख्नु भएको छ पुण्य? सायद त्यो अच्युतम घिमिरेको, अच्युतम लामिछानेको भिडियो पनि तपाईँसँग होला, कसरी हेर्नु भएको छ यो अभिव्यक्तिलाई?
त्यही त अब बडो आपत्तिजनक छ। यो अच्युतम लामिछाने भन्ने अजासु अति जान्ने सुन्ने मान्छेले नेपाली समाजमा एक खालको फन्डा निकालिरहेका छन्। सायद मिडियाबाजी गर्न हो कि प्रचारमा आउन हो कि, बेचारा भेलुबाजेले धरती छोडेर जानु हो। स्वर्गीय भेलुबाजेप्रति हार्दिक श्रद्धा सुमन। भेलुबाजे आफैमा एउटा इनोसेन्ट मान्छे, तर यहाँ बेइमान भेलुबाजेहरूले समाजमा एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसनको शिकार भएका मान्छेलाई राति अनिन्द्रा भयो भनेर होला सायद फन्डा मचाउने गरी, ट्रोल हुने गरी विभिन्न उटपट्याङ अभिव्यक्ति दिएका छन् र मान्छेलाई राति निन्द्रा नलाग्दा ती भिडियो हेरेर आनन्दले निदाउन मद्दत गर्छ।
ओहो।
त्यस्तै यो अच्युतम लामिछाने भन्ने मान्छे अस्ति त्यो टाउको नै फुट्ने गरी सिमेन्टमा टाउको जोत्दै आमा बुवा नमस्कार मलाई भोट भन्दै हिँडेका थिए।
हो।
त्यसको केही समयपछि अस्ति हिजो छाडी अस्ति फेरि लाङटाङको पानीलाई चाहिँ हामी क्रिस्टियानो रोनाल्डो को मद्दतद्वारा विश्वव्यापी विज्ञापन गर्छौँ, रोनाल्डोलाई 2 अर्ब रुपियाँ जति तिर्छौँ अनि उनले त्यो पानी खाइदिन्छन् अनि ए यहाँको पानी खान त विश्वभरिका मान्छे लाइन लगाएर आउँछन् त्यो विज्ञापनपछि भनेर फेरि बेइमान भेलुबाजेको अवतार र दुनियाँलाई हँसाए।
हो।
लु यी कुराहरू त ट्रोलको विषय भए। अब भने यिनले साँच्चै खगेन्द्र सुनारको अभिव्यक्तिलाई नै काँधमा हालेर त्यो पार्टी निर्दोष तरिकाले आवेशमा मात्रै होइन, सुनियोजित रूपमा यो देशको धर्म, संस्कार, परम्परा, संस्कृति नष्ट गर्न आएको रहेछ भन्ने कुरोको सङ्केत दिएका छन्।
ए।
र हुन त खगेन्द्र सुनारले आफ्नो स्पष्टीकरणमा माफी मागेका छैनन्, होइन?
हो। हो।
अब गाईको मासु खान पाउनुपर्छ भनेर उनले दिएको इन्टरभ्यूको त्यो फुल भिडियो त अहिले प्राइभेट गरेको होला, तर त्यो छ्यास काटिएर आएको छ, त्यो ओरिजिनल हो।
हो। हो।
भनेपछि यो पार्टी नेपालको धर्म, संस्कृति, परम्परा, हिन्दू वैदिक सनातनी धर्म विरुद्ध खडा भएको छ भन्ने कुरो उनले पुष्टि गरेर अझ जिद्दी बनेर उनले के पनि भने पुरै टोले दादा डन शैलीमा कि ठुला ठुला राजा महाराजाले खोलेको होटलमा यस्ता मासुहरू बकैदा बिक्री हुन्छ बिफको रूपमा भन्न पनि भ्याए। र यिनलाई पनि होइन, त्यो छोड्नु न,
होइन, ज्ञानीनको लगानी रहेको, पूर्व राज्य ज्ञानीनको लगानी रहेको सोल्टी होटलमा पनि त बिफ खुलेआम बिक्री हुन्छ भन्ने कुरा आयो नि, होइन र?
होइन, त्यही त उनले त्यस्तो उटपट्याङ तर्क गरे होइन, तर त्यो आधारमा त्यो तर्क ढाक्छ हुँदैन। तर यिनलाई पनि बिर्साउँदै अब दक्षिण कोरियामा चाहिँ अमेरिकाले ठुलो मात्रामा गाईको मासु सप्लाई गर्छ, त्यो बापत पैसा लिनुभन्दा पनि गाडीहरू आयात हुन्छ, गाडीहरू दिन्छ उसले र यसले देश धनी हुन्छ भनेर अप्रत्यक्ष रूपमा देश धनी बनाउनु छ भने आमा तुल्य मानिएको गौ माताको बिक्री वितरण गर्नुपर्छ, मासु बेच्नुपर्छ भन्ने घटिया कुरो गर्ने त यो रास्वपाको जिनमै रहेछ क्यारे, यिनीहरूको संस्कारै रहेछ क्यारे।
हो।
भनेपछि यिनले यस खालको कुरा गरेका छन्। यिनीहरूको के रहेछ भने जहाँ गएर पनि रवि लामिछाने बालेन शाहलाई यहाँ सभामा ल्याउँछौँ भन्ने सबभन्दा ठुलो चुनावी प्रचार रहेछ। त्यसपछिको प्रचार चाहिँ यो देशको धर्म संस्कृति नष्ट हुने गरी नेसनल प्राइड सिम्बल मानिएको गाईको मासु बेच्ने कुरोको यिनीहरूले भरमग्दुर विज्ञापन गरेर नेपालको पश्चिमीकरण, वेस्टर्नाइजेसन गर्न खोजेका छन्। पश्चिमी वायुले बहकिएका यस्ता कुतत्वहरूले के के भ्रम फैलाउँछन् त्यसको पछाडि नजाउँ। मसँग भिडियो नै छ, फेरि पछि धेरै पछि यिनीहरूले यो भिडियो हटाउन सक्छन्, के गर्न सक्छन्, त्यसकारण म भिडियो प्रमाणै तपाईँलाई पेश गर्छु। अच्युतम लामिछानेको यो कुरा सुनौ।
अमेरिकाले दक्षिण कोरियालाई गाईको मासु दिन्छ, त्यो कति लाख टनमा त्यो उसले चाहिँ यति हजार टन यति लाख टन भनेर उसले साइन गरेको छ। र दक्षिण कोरियाले गाडी यति हजार एक वर्षमा यति हजार अथवा यति लाख गाडी भनेर कसलाई दिन्छ त? अमेरिकालाई दिन्छ। त्यहाँ उहाँहरूको पैसाको लेनदेनको कारोबार हुँदैन, भए पनि कमै मात्रामा हुन्छ, धेरै उहाँहरूको साटासाट प्रणाली हुन्छ। अनि यो साटासाट प्रणालीमा जब उहाँको चाहिँ गाईको मासु यति लिनै पर्ने भन्ने बाध्यता छ, त्यो नलिने भने कुहिएर गए पनि दक्षिण कोरियाको ती वासीहरूले उहाँहरूले त्यहाँका जनताले नखाए पनि त्यो लिनै पर्छ। र उसले चाहिँ यति गाडी लिनै पर्छ, बिक्री होस् नहोस् कतिमा दिने त्यो उसको कुरो हो। त्यो अलिक सस्तो सस्तो गाईको मासु पनि अलिक कम मूल्य, गाडी पनि तपाईँ हामीले पाउने भन्दा कम मूल्यमा उसले अमेरिकालाई दिन्छ। यसरी उहाँहरूको व्यापार अहिले चलेर दक्षिण कोरिया सबैभन्दा तपाईँ हामीले चढे कुनै गाडीहरू चढ्छौँ भने पनि अहिले मोटरसाइकल बाहेक अमेरिकाले दक्षिण कोरियालाई।
भनेपछि तपाईँले सुनिहाल्नु कस्तो,
होइन, उनले गाईको मासु बेच्न पाउनुपर्छ भनेर त कहाँ भनेको छन् त?
किन भनेनन्? यो भन्न खोज्या के त? भन्न खोज्या उदाहरण के हो? त्यो देश धनी हो, हामी गरिब हुनु हुँदैन, गाईको मासु बेचेरै पनि धनी हुनुपर्छ भने हो। त्यसो भए कुतर्क अनेक गर्न सकिन्छ। युवतीहरूले शरीर बेचेर पैसा कमाउनुहुन्छ, पैसै सबभन्दा ठुलो कुरा हो? होइन। जब मान्छेले आफ्नो स्वाभिमान बेचेर पैसा कमाउँछ, पैसाको लागि मरिहत्ते गर्छ भने त्यो देशको अस्तित्व समाप्त हुन्छ, त्यो व्यक्तिको पनि अस्तित्व समाप्त हुन्छ। यो टोल्स्टोयको एउटा कथा छ क्या, एकजना मान्छे चाहिँ अलिक धनी मान्छेका पैसा माग्न गए, उनले मलाई धेरै पैसा चाहिएको छ भने, अनि टोल्स्टोयले सोध्छन्, तिमी आफैसँग यत्रो अमूल्य खजाना धन छ, तिमी किन मसँग माग्छौ, किन परिश्रम गर्दैनौ भन्छन्। होइन, मलाई तत्काल चाहियो भनेपछि उनले मोल लगाउँछन्, मलाई तिम्रो एउटा हात देऊ, दुईटा हात देऊ, म तिमीलाई यति पैसा दिन्छु, खुट्टा देऊ यति दिन्छु, मुटु देऊ यति दिन्छु भन्दा उनले केही पनि बेच्न तयार हुँदैनन्। हो, आफ्नो अङ्ग प्रत्यङ्गको जसरी माया छ, तिमी शरीरमा खिया लाग्ने गरी चुपचाप नबस, काम गर भनेर भन्छन्। भनेपछि यो ढङ्गको समाजमा अनर्थ किसिमका कुराहरू फैलाउने, पैसाको लागि त्यसमा ड्रग्स बेचे हुन्छ नि राज्य आधिकारिक रूपमा, त्यस्तो गर्न मिल्छ हो।
भनेपछि धर्म संस्कार संस्कृति आफ्नो देशको परम्परा मान्यता रीतिरिवाज अनुसार अगाडि बढ्ने हो, त्यसको विपरीत गएर पैसाकै लागि जे पनि गर्ने हो भने यहाँ देशको अस्तित्व पहिचान समाप्त हुन छ।
नेपालको नेसनल प्राइड सिम्बोलहरू अर्थात् राष्ट्रिय चिन्हहरू, राष्ट्रिय धरोहर मेट्ने जुन कुरा हुन्छ त्यस विरुद्ध हामी छौँ। त्यो अति आपत्तिजनक, अति खतरनाक कुरा हो। यिनीहरू राष्ट्रिय पहिचान नै मेट्न खोजिरहेका छन् भन्ने कुरो देखिन्छ। गाईलाई किन आमा तुल्य भनेको भने नवजात शिशुले आमाको दुध पाएन भने गाईको दुध खाँदा पनि उसले पोषण पाउँछ, पौष्टिक तत्त्व पाउँछ। त्यही भएर गाईको दुधलाई आमा तुल्य मानिन्छ र गाईलाई सबभन्दा सोझो प्राणी मानिन्छ, गौ प्राणी भन्छ नि। हो, यस्तो गौ प्राणीलाई जो हाम्रो राष्ट्रिय जनावर हो त्यसलाई काट्ने कुरो सपनामा पनि सोध्छ भने त्यो अपराधी हो र यस्ता अपराध गर्न खबरदार हामी दिँदैनौँ। अब यिनीहरूका रङ रङका उम्मेदवारहरू गइरहेछन्। अस्ति रवि लामिछानेको लागि भोट माग्दै गएको एकजनालाई सोधेछन् कि एकजना भाइले, अहिले मतदाता शिक्षा पनि व्यापक भएको छ, उनले के भनेछन् भने जसरी पहिला गएको श्रीमतीलाई घरमा फिर्ता लिएर राख्न मिल्दैन, त्यसै गरी अमेरिकी नागरिकको रूपमा देशबाट पहिला गइसकेका रवि लामिछानेलाई ल्याएर प्रधानमन्त्री मन्त्री बनाउन मिल्छ भनेर उनले बडो जायज प्रश्न सोधेछन्। यिनीहरू नाजवाब भए। एजेन्डा भन्यो कि अनि त्यसपछि घन्टी बजाउन सुरु गरिहाल्छ।
होइन, राजसभाको एजेन्डा के रहेछ ठ्याक्कै भनिदिनुहोस् न त।
यिनीहरूको एजेन्डा भनेको यस्तै यस्तै उटपट्याङ कुरा गर्ने, तर्क छैन, उनीहरूसँग सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको प्लान छैन, देश विकासको भिजन छैन, मिसन छैन, केही छैन। हल्ला गर्ने, हल्लाखोर हुने, हाटाउट्टा गर्ने,
बालेन्द्र रविलाई उपस्थित गराउँछु भन्ने।
बालेन रविलाई उपस्थित गराउँछु भन्ने, भाषण गर्ने, नचाउने, हँसाउने, यस्तै यस्तै जोकर सोकर उफार्ने, अनेक उटपट्याङ भाषण गर्ने। यिनीहरूसँग केही पनि छैन, मिसन भिजन हो, यिनीहरूसँग प्लान छ। त्यो प्लान भनेको के भने देशको सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने, नागरिकता विधेयक पास गर्ने, नेपाललाई पश्चिमा शक्ति केन्द्रको क्रीडास्थल बनाउने, नेपाललाई युद्ध क्षेत्र बनाउने, आफू सत्तामा पुग्ने, मोजमस्ती गर्ने, नेपालको अस्तित्व जेलेन्स्की बनेर जसरी युक्रेनमा सर्भेन्ट अफ पिपुल पार्टीबाट उदाएका, मेगा सिरियलबाट उदाएका जेलेन्स्की कालान्तरमा राष्ट्रपति बनेर त्यो देशलाई बर्बाद गरे। त्यसै गरी सत्तामा पुगेर देश बर्बाद गर्ने, जनतालाई नगन्ने, जनतालाई रौँ बराबर नगन्ने। तपाईँले देख्नु भएन, हुन त यिनीहरूको वर्ग चरित्रै त्यस्तो हो। बालेन शाहको क्लास क्यारेक्टर अनुसार त उनी गाडीमा सवार हुने अनि फुल चढाउँदा पनि गाडीभित्रैबाट फोत्त फ्याँकिदिने त्यो चरित्र देखिया छ।
होइन, बालेन शाहले त अहिले हेर्नु त चुनावी प्रचारका क्रममा गजेन्द्र नारायण सिंहको शालिगमा चाहिँ सडकबाटै गाडीबाटै फुल हुत्याए। कसरी हेर्नुभयो? यो सम्मान हो कि अपमान हो शहीदको?
एउटा कुरा के भने सुन्नुहोस् है, एउटा कुरो कुनै पनि व्यक्तिले कुनै देवता वा देवतुल्य व्यक्ति या आस्थाको धरोहर या कुनै मृत व्यक्तिको शालिग अगाडि उभिएर फुल चढाउने, माला चढाउने, हार चढाउने एउटा विधि हुन्छ।
हो।
त्यो विधि भनेको के भने पहिला ऊ सकेसम्म खाली खुट्टा त्यहाँ जान्छ, छेउमा जान्छ, त्यसपछि एकदम शान्त हुन्छ, मौन धारण गर्छ अनि किञ्चित भावुकतामा उसले त्यहाँ फुल वा हार चढाउँछ।
हो।
तर फोत्त फ्याँकिदिएपछि त्यसको अर्थ के हुन्छ भने व्यवास्था, त्यो पनि गाडीबाट। अमिताभ बच्चनको एउटा फिल्म छ क्या, अमिताभ बच्चनको फुच्चे क्यारेक्टर छ, मैले नाम बिर्सेँ। त्यहाँ एकजना सेठ साउजी जो महाधनाढ्य हुन्छन्, एम्बेसडर कारमा आउँछन् अनि चट्ट गाडीबाट ओर्लिन्छन् र बुट पालिस गर्न दिन्छन् अनि त्यो फुच्चेलाई सिक्का फ्याँकिदिन्छन् पैसा।
हो।
र अमिताभ बच्चन फुच्चे भए पनि कडा हुन्छ, उसले के भन्छ, म फ्याँकेको पैसा लिन्न, प्रेमपूर्वक दिनुहोस् भन्छ, किनभने श्रमजीवीको इज्जत हुन्छ नि।
हो। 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 हो।
त्यसै गरी मन्दिरमा फुल फ्याँकिँदैन, शालिगमा माला फ्याँकिँदैन, चढाइन्छ। र यी चढेका बढेका खोवालुङ गएर नाटक गरिरहेका छन्। यी बालेन शाहले तपाईँले देखिरहनु भएको छ, देश जनता विकास समृद्धिको पक्षमा जसरी हर्क साम्पाङले आवाज बुलन्द गरिरहनु भएको छ होइन, उहाँले काम गरिरहनु भएको छ, संस्कार सभ्यतालाई उहाँले सम्मान गरिरहनु भएको छ। यिनीहरू त त्यस्ता होइनन्। त्यो भएको हुनाले म तपाईँलाई के भन्छु भने आफ्नो नियम परम्परा संस्कारमा रहनुपर्छ। तपाईँलाई एउटा म कथा सुनाउन चाहन्छु, धैर्यता गरेर सुन्नुहोस्।
हजुर।
यो कथा होइन, रियालिटी हो। संस्कृत साहित्यका महाकवि कालिदास, जो ईसाको चौथो शताब्दीमा जन्मिएको विश्वास गरिन्छ, जसलाई टीएस इलियट, गेटे जस्ता विश्वप्रसिद्ध कविहरूले पनि बडो इज्जत गर्छन् र उनको शाकुन्तलम भन्ने कृति विश्वका धेरै भाषामा अनुवाद भएर गएका छन्। उनी संस्कृत भाषाका महाविद्वान पण्डित हुनु अगाडि महामूर्ख थिए, महामूर्ख। मेघदूत त तपाईँले पढ्नुभयो होला होइन, उनका असाध्यै राम्रा हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा भने जस्तै संस्कृत साहित्यका महान विद्वान यी व्यक्तित्व जस्ता टीएस इलियट, लर्ड वायरन जस्ता व्यक्तिले पनि सम्मान गर्थे, सेक्सपियर ले पनि सम्मान गर्थे। हो, यिनै कालिदास चाहिँ कस्ता थिए भने एकदमै जड खालको व्यक्ति थिए। अलिकति ध्यानपूर्वक सुन्नुहोस् है, किनभने हाम्रो इन्टरभ्यू मात्रै नभएर बौद्धिकताको खजाना पनि होस्।
हो।
तपाईँले यसलाई फेसबुकमा काटेर राखिदिए पनि हुन्छ। तर कालिदास त इनोसेन्ट थिए। अहिलेका जालीदासहरू चाहिँ अरूलाई रुख चढाउँछन् र फेद ढाल्छन्। कालिदासको कथा कस्तो छ भने एकजना परम सुन्दरी राजकुमारीले आफ्नो पितासँग शर्त लगाइछन्, म विवाह त जरुर गर्छु तर मलाई शास्त्रास्त्रमा हराउने व्यक्तिसँग मात्रै गर्छु भनेपछि चारै लोकका विद्वानहरू उनको पटाङ्गिनीमा हाजिर भए दरबारमा।
हो।
अनि उनीसँग संस्कृतमा शास्त्रास्त्र गर्न कसैले पनि सकेनन्। अनि त्यसपछि ती सबै विद्वान पुरुषहरू जो आफू वर बन्न चाहन्थे, राजकुमारीको पति बनेर दरबारको ज्वाइँ बन्न चाहन्थे, विशाल अपार सम्पत्तिमा ढलीबली गर्न चाहन्थे, ती सबै निराश भए र ती सबैले एउटा सेक्रेट गोप्य मिटिङ गरेछन्। गोप्य भेला गरेर के तय गरेछन् भने यो सुन्दरीलाई आफ्नो, यो राजकुमारीलाई आफ्नो बौद्धिकतामा ठुलो घमण्ड भयो, ठुलो विदुषी ठान्छन्, यसलाई सबभन्दा मूर्ख मान्छेसँग बिहा गराइदिनु पर्यो, यसको सेखी झार्नु पर्यो भनेर उनीहरूले प्लान गरेछन्।
हो। हो।
मूर्खहरू खोज्दै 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 गए, एकपछि अर्को घटिया मूर्ख भेट्दै गए, तर उनीहरूको मूर्खको खोजीको अन्तिम टुङ्गो चाहिँ कालिदासमा लागेछ।
हो।
भएछ के भने उनीहरू हिँड्दै गएका थिए, सबभन्दा मूर्ख को पाइन्छ भनेर यसो हेरेको त एउटा महाको मूर्ख मान्छे माथि रुखमा चढेको छ, हाँगो काट्दो रहेछ के तल, आफै लड्ने गरी।
ए अँ। ओहो।
ए मूर्ख मनुवा यहाँ तल आऊ भनेपछि बल्ल बल्ल आयो, राँगो हान्ने राँगो जस्तो बलियो थियो। अनि त्यसपछि तिम्रो नाम के हो? कालिदास। बिहा गर्यौ? छैन।
के तिमी परम सुन्दरी राजकुमारी बिहा गर्न चाहन्छौ? यस्तो असम्भव कुरा नगर्नु, म जस्तोलाई कसले दिन्छ? हो हामी दिलाउँछौ तिमीलाई, ल हिँड भनेर चट्ट लगेछन्। कपाल सपाल नाइ कहाँ लगेर कटाए। त्यतिखेर कपाल खौरिने चलन थियो, सुगन्धित अत्तरहरू छर्किए, एकदम सुकोमल बनाए, हेर्दै रूपरेखा चेन्ज भयो। अनि उनीहरूले के शर्त राखे भने तिमी दरबार गएर केवल हामीले जे इसारा गर्छौँ सिकाएको कुरो मात्रै गर्नु, मौनतामा बढी शक्ति हुन्छ, तिमी बोल्दै नबोल्नु, पटमूर्ख साबित हुन्छौ बोलेपछि भनेपछि हुन्छ, तिमीहरूले भने म मान्छु भने। अनि दरबारको भारी सभामा लगेर उनीहरूले राजकुमारीलाई के भने भने मौन विद्वानहरू संसारमा महापण्डित हुन्छन्, महाविद्वान। आज तिमीलाई शास्त्रास्त्रमा हराउन सक्ने एकजना महाविद्वान ल्याएका छौँ, उनले इसारा गर्छन्, तिनको इसारा हामी चेला चपेटालाई व्याख्या गर्छौँ भनेपछि यो को होला? त्रिकालदर्शी, भूत वर्तमान भविष्य छर्लङ्गै जान्ने यो भूत वर्तमान भविष्यको ज्ञाता को होला? मेरो भविष्यको पति हुन लायक छ कि छैन भनेर शास्त्रास्त्र गरिछन्। अनि उनले यसो गरिछन्, पहिला उनले पनि इसारामा सोध्ने, औलो ठडाइन्। अनि यसो मूर्खले हेऱ्यो तल दर्शक दीर्घामा, जुन विद्वानले उसलाई सङ्केत गरेको थियो त्यो विद्वानतिर हेऱ्यो, त्यो पराजित विद्वान फेरि यी सुन्दरीसँग यी राजकुमारीसँग पराजित भएको हुनाले कुण्ठाले हीन भावनाले जलिरहेको थियो। उसले यसो गरेछ, मुर्की देखा भन्यो।
ए
अनि त्यसपछि कालिदासको पालो यसो गरेछ। अनि त्यसको व्याख्या त उनीहरूले गर्ने भनेका थिए। उसले व्याख्या के गरेछ भने अब सुन्दर राजकुमारीले भन्न खोज्नु भएको कुरा उसले हाम्रो महाविद्वान पण्डितले के बुझ्नुभयो भने दरबारमा पुगेपछि औँला ठड्याउनु पर्छ, हामी जीवित लास होइनौँ, कतिपय कुरामा प्रश्न हुन्छ भनेर उहाँले बुझ्नुभयो। तर औँला ठड्याउने अधिकार मात्रै दिएर हुँदैन, यदि गल्ती गर्छ भने लड्ने तागत पनि चाहिन्छ आफ्नो देश बचाउन, आफ्नो समाज बचाउन भनेर विद्वान महोदयले यसरी मुर्की ठडाउनु भयो, मुर्की उजाउनु भयो भनेपछि त्यस्ता दर्जन जति इसाराका प्रश्नहरूमा उनले अद्भुत शक्ति देखाए, किनभने इसारा गरिएको थियो, सेटिङ थियो। भरे सुन्दरीले शास्त्रास्त्रमा हारिन् र आफ्नो पति वरण गरिन्, अग्निलाई साक्षी राखेर सात फेरा लिएर जब पति परमेश्वर मानिन् वैदिक विधि अनुसार, अब अहिले जस्तो तलाक डिभोर्स भन्ने केही हुँदैन थियो, पहिलो रातै पोल खुल्यो, सुहाग रात मनाउन दिएनन् उनले। उनले के भनिन् भने तिमीलाई संस्कृतको केही नलेज छैन, तिमी शून्य ज्ञानका मान्छे रहेछौ, तिमी महामूर्ख रहेछौ, मलाई भारदारहरूले फसाए, मैले तिमीलाई पति त माने, तर अब सायद यो जुनीमा त तिमी विद्वान हुँदैनौ होला, सिन्दुर पोते भयो, म अर्कोसँग बिहा गर्दिनँ, तर तिमीसँग सहजीवन पनि बिताउँदिनँ भनेपछि बहुत अपमानित फिल गरेर मूर्ख कालिदास त्यहाँबाट निस्किन्छन्।
हो।
निस्किएर उनले वर्षौँ तपस्या गर्छन् इखले। त्यसपछि जन्मिन्छ शाकुन्तल, होइन, जहाँ राजा दुष्यन्तको कथा छ, मेघदूत जस्तो महान कृति जन्मिन्छ। संस्कृत साहित्यको उद्भट विद्वान भएपछि यो खबर त संसारभरि डढेलो जस्तो फैलिन्छ र दरबारमा उनी फेरि जान्छन् र एउटा वैधानिक ज्वाइँको रूपमा राजकुमारीको एउटा योग्य पतिको रूपमा सुख साथ जीवन बिताउँछन्। यो कथा मैले किन हालेको भने बालेन शाह त्यही रुखको हाँगो काट्ने मूर्ख कालिदास जस्तो त छन्, तर विद्वान कालिदास हुन सक्छन्। यिनको चरित्र त्यो हो, रवि लामिछानेको त्यो हो। यिनीहरू त जालीदास हुन्, अरूलाई रुख चढाउँछन्, फेद ढाल्छन्। त्यसकारण अहिले पनि केही छैन, हामीले यो निम तुल्य औषधि तुल्य कुरा गरेका छौँ। तपाईँहरू कालिदास बन्ने कि नबन्ने समयले तय गरेका थियो। तपाईँहरू टेस्टेड एन्ड फेल्ड हो। मेयरको रूपमा Balen Shah tested and failed, Rabi Lamichhane सांसद र मन्त्रीको रूपमा टेस्टेड एन्ड फेल्ड, किनभने राष्ट्रिय परिचय पत्र सार्वजनिक खरिद ऐनको विपरीत फ्रान्सेली कम्पनीलाई छाप्न दिनुभयो। रवि लामिछाने सुशासनको केही प्रत्याभूति भएन।
नारायण गाजीले रोक्नुभयो पछि।
ए नारायण काजी त बरु धेरै कता हो कता बेटर नि। रवि लामिछानेसँग त न प्रशासनिक क्षमता छ न खुबी छ। हामी बेवकुफ हौ नि, हाम्रो मूर्खताको दोहन गरे। भनाइको मतलब के हो भने नेपालीहरू आवश्यकभन्दा बढी इमोसनल छन्। तपाईँले देख्नुभयो नि भारतमा पप्पू यादवले चुनाव जितिरहेको छ।
हो।
म एउटा दाबी गर्छु, दाउद इब्राहिम भन्ने मान्छे सार्वजनिक भएर कानुनले मिल्यो अनि चुनाव उठ्यो भने भारतका हरेक नेताको जमानत जफत गरिदिन्छ, किनभने उसको घातक आकर्षण छ। साम दाम दण्ड भेद नीति पेलपाल झेलझाल ठेलठाल सबै गर्न सक्छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने यो देशको सार्वभौमसत्ता रक्षाको निम्ति, यो देशको स्वतन्त्रता र स्वाधीनताको लागि लडेका केपी शर्मा ओलीज्यू नेकपा एमाले यस्तो पार्टी बहुमतमा गएर देश बस्नुपर्छ भन्ने जनताको मान्यता छ। बरु पुष्पकमल दाहालले स्वतन्त्रताको निम्ति लड्नुभयो, उहाँको एउटा यस छ, कृति छ होइन, काङ्ग्रेसको एउटा विरासत ब्याकग्राउन्ड छ। यद्यपि गगन थापाले त्यो ब्याकग्राउन्ड भत्काएका छन्, तर
होइन, अहिले त पार्टी सभापति शेरबहादुर देउवालाई, पार्टीको तत्कालीन सभापति देउवालाई पनि चुनावमा सँगै हिँडाउने भन्ने कुरा आयो। त्यहाँ त्यो सम्बन्धी सायद समाचार पनि आएको होला, एकचोटि हेर्नुहोस् त। भन्नाले हिजो चाहिँ देउवालाई अघि सार्दाखेरि चुनाव हार्छ भनेर मानसिकता बनाउने काङ्ग्रेस अहिले फेरि पार्टीका तत्कालीन सभापति शेरबहादुर देउवालाई नै आवश्यक परेको जस्तो देखियो। किन होला, कसरी?
होइन, साला खाला सस्तो प्रचारबाजीमा रवि लामिछानेसँग कुम जोड्लान् कि जस्तो छ गगनले। योभन्दा अगाडि स्वर्णिमका हजार कमजोरी छन्, यिनीहरू एमसिसीको सवालमा त एकै ठाउँमा उभिए होइन, तर पनि स्वर्णिम वाग्लेलाई अब यो टुरिस्ट बनेर आफ्नो निर्वाचन क्षेत्र छोडेर यहाँ आउने हो भनेर गाली गर्ने गगन थापा आफै टुरिस्ट बने त तपाईँले पठाउनु भएको रहेछ, अब यहाँ छ अनुहार देखाउँदा चुनाव हारिन्छ भन्ने बदलिएको काङ्ग्रेसले खोज्यो देउवाको साथ। के को बदलिनु? उनीहरूले काङ्ग्रेस अब अनुहार प्रवक्ता भन्छन् चुनावी अभियानमा हिँडाउने प्रयास भइरहेको छ, 2-4 दिन अघिदेखि प्रयत्न जारी राखेका छौँ। उहाँले तत्काल वक्तव्य निकाले पनि पार्टीको पक्षमा चुनावी वातावरण बन्थ्यो। अब देउवाको आश, डुब्न लागेको डुङ्गालाई तिनकाको सहारा भन्थे। अब बिचरा देउवाको प्रभाव छ पार्टीभित्र, वर्चस्व छ, हो त्यही काम गर्न खोजेको यो उपभोक्तावादी उपयोगितावादी राजनीति हो। एउटा कुरा के थाहा पाउनुहोस् भने गगन थापा कुनै सुयोग्य नेता भएर काङ्ग्रेस हाँक्न गइरहेको होइन। मलाई त टिठ लाग्छ खगेन्द्र सङ्ग्रौला जस्तो विद्वान बुद्धिजीवी हो। अब उहाँले आफूलाई कम्युनिस्ट आन्दोलनको एउटा राम्रो स्रष्टा बताउनुहुन्थ्यो, वामपन्थी प्रगतिशील आन्दोलनको एउटा मसिया लेखक, तर उहाँको हमेसा आस्था विश्वास खगेन्द्र सङ्ग्रौलामा गएर टिक्यो। एउटा कुरो के थाहा पाउँ भने यो देशलाई बनाउने हो, यो देशलाई बचाउने, देशको समृद्धि र विकासमा जाने हो भने राष्ट्रवादी शक्तिहरू अगाडि आउनुपर्छ।
रवि बालेनको एजेन्डा भन्दा बरु हर्क साम्पाङको एजेन्डा ठिक छ होइन पुण्य सर?
अरे त्यो तुलनै हुँदैन नि, कहाँ माटोबाट उत्पादन भएको शक्ति देश विकास गर्छु, समृद्धि दिन्छु, अर्ग्यानिक शक्तिको रूपमा अगाडि आउँछु भनेको मैले तपाईँलाई भनिरहेको छु। स्थापित बलियो शक्तिको रूपमा यदि विश्वास गर्ने भने नेकपा एमाले, केपी शर्मा ओलीज्यू, र नयाँ शक्ति भन्नुहुन्छ भने श्रम संस्कृति पार्टी हो। तर श्रम संस्कृति पार्टीलाई बाहिरी प्रभाव आक्रमणले त्यति प्रभाव पार्दैन। त्यही पार्टीभित्र गाई बाँध्नेहरूको पार्टी भनेको छ, तर सुहाउँदै नसुहाउने गरी टाई लाउनेहरू पनि थुप्रो देखियो। त्यो टाई लगाई माग्नेहरू, अरू पार्टीको प्रचार गरिदिनेहरू, अब हर्क साम्पाङले छाती ठोकेर म प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, अरू अरू पार्टीको मान्छे प्रधानमन्त्री बन्छन्, गगन बन्छन् भन्दै प्रचार गर्नेहरू अनुशासनभन्दा बाहिर गएका छन् र चट्ट घाँटीमा टाई लगाएर आफूलाई अभिजात्य देखाउने त्यस्ता मान्छे त रास्वपामा पो अटाउँछन्। घमण्डी, घमण्डले त्यसै फुलेल भएकाहरू, टपर टुइयाहरू, अनि त्यसपछि तपाईँको आफूलाई अभिजात ठुलो मान्छे देखाउन सुटेड बुटेड हुने नाम पार्टीको श्रम संस्कृति छ, श्रम नगर्ने अनि टाइसाई कसेर आफूलाई ठुलो देखाउन खोज्नेहरू नै हर्क साम्पाङको लागि घातक हुन सक्छन्। उहाँले पार्टीभित्र कतिको शुद्धिकरण गर्नुहुन्छ हेर्नु छ। तर हर्क साम्पाङले त देशलाई माया गर्न सिकाउनु भयो, राष्ट्र विरोधीहरूलाई घृणा गर्न सिकाउनु भयो। उहाँले अहिले धर्म संस्कृति परम्परा जोगिनुपर्छ भनेर बुलन्द आवाज उठाइरहनु भएको छ। उहाँ धेरै फार बेटर हो क्या यिनीहरूभन्दा। अब यहाँ त तपाईँले छर्लङ्ग देख्नुभयो नि, गजेन्द्र नारायण सिंह भनेको पहिला काङ्ग्रेसबाट राजनीति सुरु गरेको बिपीहरूको प्रेरणामा, त्यसपछि वेदानन्द झा नामक एउटा मधेसी सोच बोकेका पूर्व पञ्चायती मन्त्रीको इन्सपिरेसनमा उनी सद्भावना जोइन गरे। पछि उनी मधेसका ठुला नेता मानिन्छन् तराईको। त्यस्तो ठाउँमा गएर फोत्त माला फ्याँकिदिएको छ ल हेर्नु त, काहीँ नभएको जात्रा हाँडी गाउँमा। भनेपछि यो तमासा कहिलेसम्म? अनि अर्को कुरो मलाई ताजुब लाग्छ, आन्दोलनबाट खारिएर आएको र दुःख गरेको भनेको रामकुमारी झाँक्री अचेल किन यस्तो बर्बराउन थाल्नुभयो क्या? अरे बाबा,
होइन, महावीर पुनलाई त उहाँले के के स्वाट स्वाट के के भन्नुभयो होइन?
चन्दा चन्दाको पछाडि लाग्ने, स्वाट यताउता आफ्नो दायित्व पुरा नगर्ने, फुत्त भाग्ने भन्नुभयो, मगन्ते सगन्ते भन्नुभएको छ।
मगन्ते के के भन्नुभयो,
एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने रामकुमारीजी, तपाईँले हामी सरहनी दुःख गर्नु भएको छ आन्दोलनमा, हामीभन्दा अलिकति कम होला होइन। अब टाउको त तपाईँको पनि फुट्यो, मेरो पनि सामाजिक काममा लाग्दा मेरो पनि फुटाए, अझ घातक तरिकाले फुटाए। तर तपाईँ जस्तो हिजो जनआन्दोलनको राप प्रतापबाट आएको व्यक्तित्वले आफ्नो कुरा गरौँ, अरूलाई किन पोख्नु ती गुनासाहरू? तपाईँ त मन्त्री पनि भइसक्नुभयो, अनि मन्त्रीको दायित्वबाट पन्सेर हो। महावीर पुनले जरुर गल्ती गरे, त्यहाँ नाम ल्याएको छैन। महावीर पुनको गल्ती यो हो कि सुरुमा ए म कहाँ चुनाव लड्न जान्छु, म त अब सरकारमा बसेर चुनाव गराउने दायित्वमा छु भने। अनि अर्को ढाँट कुरा के पनि गरेका थिए भने मलाई त थाहै थिएन, म त फोत्त मन्त्री भइछु भने, त्यो पनि होइन, त्यो गलत कुरा हो। उनलाई थाहा थियो, जनतालाई बेवकुफ बनाउनु हुँदैन, इनोसेन्टको नाटक गर्नु हुँदैन। तर महावीर पुन वास्तवमा अचाक्ली सिम्पल भएर चुनावी प्रचारमा छन्। 14 करोड रुपियाँ उठ्यो किताब बेचेर, त्यसको हिसाब किताब के हो भनेर सोध्नेले सोधुन्। उनले कृषि औजार कारखाना स्थापित गर्छु भनेका थिए, त्यता जानु पर्थ्यो, खोइ केही गरेनन्। त्यो गुनासो गर्न सकिन्छ, त्यो पनि एकदम माइल्ड भाषामा सरल मिजाजमा त्यो सोध्न सकिन्छ। तर हप्की र दप्की गर्ने, हाँक्क र हुक्क गरेर कसैलाई कटाक्ष गर्ने गरी नबोलौँ। म यही भन्छु, महावीर पुनलाई त्यति अचाक्ली प्रहार गर्नु पर्दैन थियो रामकुमारी झाँक्रीजीले भन्ने लाग्छ मलाई।
हजुर, अहिले अब जस्तो रूपन्देही 2मा चाहिँ जस्तो रासपाले उम्मेदवारहरूको चुनावी प्रचार गरिराख्दाखेरि रूपन्देही 2को घर दैलोमा हिँडेका रासपा उम्मेद्वार विरुद्ध सहकारी पीडितले गरे नाराबाजी भन्ने कुरा आयो भनेपछि रासपा विरुद्ध त सहकारी पीडितहरू निरन्तर लाग्ने भए 74-75 लाख सहकारी पीडितले रासपालाई भोट हाल्ला नि त पुण्य सर।
अहिले लाग्नु पर्यो नि तपाईँको निर्लज्ज तरिकाले। अब अचम्म लाग्छ के, सहकारीका यति पीडितहरू छन्, त्यही ठाउँमा गएर शिर ठाडो पारेर सहकारी पीडितलाई न्याय दिन्छु कसरी भन्न सके होला। रवि लामिछाने जस्तै आफ्नो देशको महान नागरिकता त्यागेका छन् होइन। अब तपाईँको एउटा अचम्म लाग्छ, भिड किन उर्लिन्छ भने नि, भिड तमासा हेर्न पनि उर्लिन्छ। नभए हाम्रो सहकारी पीडितहरूको समस्याको कारण तपाईँ नै हो भन्ने सवाल जवाफ गर्न भिड गएको थियो कि हामीलाई त थाहा छैन नि त।
हो।
फेरि एउटा कुरो के छ भने भिड सधैँ प्रिय हुँदैन। जुन भिड तपाईँलाई माला लगाउन आज आएको छ नि, त्यही भिडले भोलि कुटेर मार्नको लागि पनि आउन सक्छ। भिडसँग सधैँ होसियार हुनुपर्छ।
यस्तो कुरा चाहिँ अलिक नगर्नु हो।
ए बाबा, भिड भड्कियो भने त जे पनि हुन सक्छ, सावधान गराएको हो। त्यसकारण मेरो त्यो चाहना होइन। अनि अर्को कुरो, सधैँभरि भिडलाई बहकाएर भिडलाई मिसलिड गरेर राजनीति गर्नु हुँदैन। भिड यदि गलत कुरामा बहकिएको छ भने सच्चा नेता राजनेता ती हो जसले भिडको प्रतिकूल पनि सत्य बोल्न सक्छ। अहिले केही छैन जनकजी, तपाईँलाई अलोकप्रिय झुट बोल्दाखेरि यस्तो प्रसिद्धि मिल्छ, अलोकप्रिय सत्य बोल्दा यस्तो तपाईँलाई पीडा मिल्छ, यति गाली आउँछ, यति तपाईँ दमित मतलब व्यक्तिगत रूपमा सप्रेस फिल गर्नुपर्छ, तपाईँलाई यति पीडा बोध हुन्छ कि तपाईँले अलोकप्रिय सत्य बोल्नै सक्नुहुन्न।
हजुर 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 हजुर
जसरी प्राचीन कालमा सुकरातले हेमलक विष पिए, जसरी अङ्गुलीमाल लखटिए, त्यस्तै नियति तपाईँको हुन सक्छ।
हजुर।
तर लोकप्रिय झुट भने एउटा बेलुन जस्तो हो, त्यो पाट्ट फुट्छ। अहिले तपाईँलाई सस्तो लोकप्रियता कमाउनु छ, अल्गोरिजमको साथ लिएर भिडियो चलाउनु छ भने केही छैन। वा हो बालेन शाह, वा हो रवि लामिछाने, आहा तपाईँहरू जे गर्नुहुन्छ ठिक भन्नुहोस्, भट्टटटटट भिडियो पनि भटभटे कुदे जस्तै कुद्छ, तपाईँलाई लटालट फाइदा हुन्छ। तर भ्रष्टाचारको एउटा पहाडै हो रवि लामिछाने, विकृतिको पहाडै हो। यो कुरा म ठोकुवा गरेर भन्छु।
किन?
देशको नागरिकता त्याग्ने अनि प्रि इलेक्सनको प्राइमेरी इलेक्सनको नाउँमा गरिब इच्छुक सम्भावित मतदातासँग करोडौँ रुपियाँ उठाउने, हेर्नु त ब्रह्मलुट होइन यो। अनि त्यसपछि उर्ती पुर्ती गर्ने, अनि आत्महत्या गरेर गएका शालिग्रामले भनेका छन् त हरेक व्यवसायी छ, ठुला व्यवसायी छ, ब्ल्याकमेलिङ गरेर पैसा उठाउने, चन्दाको धन्दा गर्ने, राजकोट बनाउँछु भनेर 21-22 करोड उठाएर 8-10 करोड झाम पारेर त्यो पैसा भ्रष्टाचार होइन? त्यो 8-10 करोड रुपियाँको भ्रष्टाचारको हिसाब खोइ, त्यो कहाँ गयो? यही सहकारीको मा धरौटी राख्न त्यो प्रयोग भयो। अनि सरुवा बढुवा ठेक्कापट्टा सबैमा पैसा उठाउने, पैसाभन्दा दायाँ नगर्ने। अनि त्यसपछि तपाईँको कोरोना कालमा जनमैत्री हस्पिटल चलाउँछु भनेर करोडौँ चन्दा उठाउने, त्यो हिसाब किताब नदेखाउने, करोडौँ रुपियाँ यिनीहरूले लुटे। लुट खसोट र भ्रष्टाचारको लागि त यिनीहरूले रेकर्डै काम गरेका छन्। हो आफै भ्रष्टाचारको जगमा उभिएर भ्रष्टाचारको पहाड बनेर भ्रष्टाचार निवारण गर्छौँ भन्नु चाहिँ कस्तो हो भने नि, अब रगतको होली खेलेर रगत लतपतिएको तरबार चम्काएर देख्नुभयो मैले शान्तिको गुलाब घरमा फुलाएको छु भने जस्तै हो। यस्तो वाहियात झुटो खेती नगरौँ। अब रासोपा उम्मेदवारलाई गाउँ गाउँबाट त्यही ढङ्गले प्रश्नको झटारो आइरहेको छ। तपाईँहरू के हो यो?
तपाईँहरूले किन देशलाई बर्बाद बनाउँदै हुनुहुन्छ, देशको धर्म संस्कृति परम्परामाथि किन धावा बोल्नुहुन्छ, गाईको मासु खान पाउनुपर्छ भन्ने आशयको अभिव्यक्ति किन आइरहेका छन्, तपाईँहरूको एजेन्डा के हो, तपाईँहरू कहाँबाट परिचालित हो भनेर त सोधिरहेछन्। खुद रवि लामिछानेको विषयमा मैले अघि नै तपाईँलाई भने जसरी पहिला गएको एकजना भाइले भनेका रहेछन्, पहिला गएको श्रीमतीलाई घरमा भित्राएर सम्मानजनक स्थान दिन सकिँदैन, त्यसै गरी अमेरिका भन्ने देशमा पहिला गइसकेको नागरिकता त्यागेको रवि लामिछानेलाई देशमा ससम्मान भित्राएर मन्त्री प्रधानमन्त्री बनाउन सकिँदैन भनेका छन्। यिनीहरू नाजवाब भएका छन्। अब कोही ट्यापे, मुन्द्रे, गजडी अनेक किसिमका भङ्जिया मान्छेलाई उम्मेदवार बनाएका छन्। म भन्छु हामी दलहरू मूलधारका दल एमाले काङ्ग्रेसमा,
मूलधारका दल हो।
मूलधारको दल एमालेहरूमा काङ्ग्रेसहरूमा शुद्धिकरण हुनुपर्छ, काफी हदसम्म शुद्धिकरणको गुन्जाइस छ। तर यिनीहरूले आफूलाई नयाँ भन्छन् नि, यिनीहरू नयाँ कसरी? नयाँ त बरु हर्क साम्पाङ हुन्, यिनीहरू त टेस्टेड एन्ड फेल्ड हुन्। जस्तो एकछिनको लागि this is me Punya Gautam, मेरो उमेर जति भए पनि मैले यदि मौका पाएको छैन आफूलाई प्रमाणित गर्ने भने म नयाँ हो।
ए मान्छे रवि बालेन भन्दा हर्क साम्पाङ नयाँ हुन्?
हो, पुरानै भए पनि टेस्टेड एन्ड पास्ट हुनुपर्छ, त्यो नयाँभन्दा राम्रो हुन्छ। अनि त्यसपछि अर्को चाहिँ टेस्टेड एन्ड फेल्ड,
ओइ के हो?
टेस्टेड एन्ड फेल्ड पुराना शक्तिहरू, म तपाईँलाई भन्छु पुराना शक्ति हुन्छन् ती tested and failed. Rabi Lamichhane failed पूर्व उप प्रधानमन्त्री हुन्, सार्वजनिक खरिद ऐन विपरीत यिनले राष्ट्रिय परिचय पत्र छाप्न दिए, अनेक ताण्डव गरे, यिनी टेस्टेड एन्ड फेल्ड हुन्।
ए
यी भनेको पुरानै रक्सी, पुरानै बोतल र नयाँ स्टिकर मात्रै हो। बालेन शाह असफल मेयर, 30% पनि बजेट खर्च गर्न सकेनन्। त्यसकारण हो यिनीहरू टेस्टेड एन्ड फेल्ड हुन्।
विकास खर्च होइन, विकास बजेट
अब टेस्टेड एन्ड पास्ट हुन्छन् होला भनेर जनताले एकचोटि हेर्ने नयाँमा यही हर्क साम्पाङ हो।
हर्क
पुरानो स्थापित शक्ति राष्ट्रियताको मामिलामा राम्रो गरेको भनेको नेकपाले के अरे एमाले हो र नेकपा पनि लोकतन्त्रको आफूलाई मसिया सम्झँदै आएको छ, उसले पनि आफ्नो जाँच दिँदैछ फेरि पनि। त्यसकारण अब के गर्नुहुन्छ त, नयाँ दोहोरो विकल्प नआएसम्म पुरानै स्थापित पार्टीलाई जनताले भरोसा गर्छन्।
होइन, रवि बालेनको पछाडि भिड किन, यत्रो आकर्षण चाहिँ किन हो?
भिड तपाईँलाई म साँचो साँचो कुरो भनौँ, मैले अघि नै भने भारतमा दाउद इब्राहिमप्रति घातक आकर्षण छ र दाउद इब्राहिमलाई 7 खत माफी दिनुहोस् र भारतमा मुम्बईबाट त्यो क्षेत्र महाराष्ट्रबाट चुनाव लड्न लगाउनुहोस्, दाउद इब्राहिमले सबैको जमानत जफत गरिदिन्छन्।
हो। हो।
दीपक मनाङले जित्या होइन, अनि अहिले चक्रेको पनि त एउटा माहौल बनिरहेछ त।
हो।
त्यसकारण समाजमा सज्जन इमान्दार मान्छे मोनोटोनस हुन सक्छन्। यिनीहरूले चटकेको पछाडि त मान्छे लाग्छन् नि त, त्यही भएर मान्छे लागेका हुन्। तर I love you भन्ने सबैले प्रेम गर्दैनन्, सिन्दुर हाल्दैनन्। र भारतमा हुन त दुईटा कुरा हो, राजेश खन्ना सुपर स्टारले पनि चुनाव हारेका छन् एलके आडवाणीसँग, मिलन लिम्बूले फेसबुकमा चुनाव जितिसकेका थिए होइन, भिड त उनकै पछाडि थियो नि, तर चुनाव वास्तविक रूपमा मैदानमा त स्वाङले जिते। त्यसकारण गुगलमा बालेनले जित्या देखाइन्छ, तर मैदानमा चाहिँ राजनीतिक मैदानमा केपी शर्मा ओलीज्यूले त्यहाँ चुनाव जित्नुहुन्छ।
हजुर, यहाँनिर अब जस्तो नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा एमालेमा प्रवेश गरेका छन् भन्ने कुरा आयो, यो के हो पुण्य सर?
ए यस्तो हो, म एकचोटि तपाईँलाई एउटा घटना बताउँछु। रामेछापमा पुण्य गौतम नै नामको व्यक्तिबाट मलाई अवार्डेड गरिएको थियो, मलाई त्यहाँ सम्मान गरिएको थियो। उहाँ त्यो कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्थ्यो। त्यो म पुण्य गौतम होइन नि त, एउटा अधिवक्ता पुण्य गौतमको लाइसेन्स खारेज भएछ, मलाई फोन गरेर हैरान।
ए
त्यस्तै गरी शेरबहादुर देउवा भन्ने मान्छे पनि डडेलधुरामा दुईजना हुन सक्छन्। तपाईँलाई एउटा उदाहरण दिन्छु, भाषा आयोगको अध्यक्ष, मैले नाम बिर्सेँ, कुन्नी के अधिकारी भन्ने व्यक्ति स्याङ्जा आदि खोलाको, उनलाई नियुक्ति गरियो। 4 वर्षसम्म उनले भाषा आयोगको अध्यक्ष खाए, पछि अदालतमा मुद्दा पर्यो, भाषाविद फलाना अधिकारी होइन यो मान्छे, यो चाहिँ शिक्षक हो भनेर नागरिकमा न्युज पनि आएछ, अहिले हेर्न पनि सकिन्छ।
ए
हो त्यो संयोग हो। माधव नेपाल जेलमा भनेर सन्ध्याकालीनले न्युज लेखेको थियो।
पछि नेपाली काङ्ग्रेसका
भरे के भएछ भने 1 किलो स्याउ बोकेर चाहिँ माधव नेपाल जेलमा मान्छे भेट्न
होइन, अहिले त झन्डै नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा नै प्रवेश गरे हुन् कि सभापति नै पहिला भएका भन्ने कुरा आयो क्या अहिले त।
गयो। गलत हो त्यो, होइन होइन, त्यो बिल्कुल होइन।
हजुर, होइन भन्नाले मान्छेले त्यसरी पनि बुझ्न सक्छन् होइन।
होइन, मान्छेले बुझेर हुन्छ। शेरबहादुर देउवाको बारेमा एउटा कुरा चाहिँ के भने उनी काङ्ग्रेस भएका हुन्, बीपी कोइरालाले स्नेह दिएका मान्छे हुन्, सम्भवतः उनी काङ्ग्रेसै भएर मर्नेछन्, मृत्यु पर्यन्त उनी काङ्ग्रेस हुनेछन्, उनको निष्ठामा मलाई शङ्का छैन, उनी भाङ्ग्रेस होइनन्।
हो, त्यही हो होइन। हजुर, यहाँनिर पुण्य सर जस्तो अब चितवन 3 को रेणु सविताको हुन त अरू एमाले काङ्ग्रेसका प्रतिस्पर्धीहरू पनि हुनुहुन्छ, तर उहाँहरूको चाहिँ बाहिर सामाजिक सञ्जाल अलिक बढी चर्चा हुने गरे हुनाले यो विषयमा म अन्तमा सोध्न चाहेँ। र स्तम्भकार दिल निशानी मगरले पनि लेख्नु भएको रहेछ, तपाईँको हितैषी मित्र पनि हुनुहुन्छ, उहाँले लेख्नु भएको रहेछ, कानुन विषय पढेको भएर सविता गौतमले आफूलाई कानुन बनाउनको लागि जिताउनु भनेर रेणुको अपमान गर्दै रहेछिन्। त्यस्तो हो भने त उनको पार्टी सभापतिले रविले +2 पनि पास गरेका छैनन्, त्यस्तो अनपढलाई चाहिँ किन 3-3 पटक चुनाव जिताउनु पर्ने? देशभरिका अदालतमा धरोटी बुझाएर हिँडिरहेका मान्छेलाई नेता मान्नेहरूले कम्तीमा कानुनको गफ दिन अलिकति शरम मान्नुपर्ने हो। एउटा मेयर बालेन देशको प्रधानमन्त्री बन्नको लागि लायक हुने, तर समान हैसियतको अर्को मेयर रेणु सांसद बन्नको लागि अयोग्य हुने भन्नुभएको छ।
होइन, सवितालाई योभन्दा पनि पेचुको प्रश्न म गर्छु। ए सविता बहिनी, हाम्री चेली काठमाडौँबाट भागदौड गरेर चितवन पुग्नुभयो, तपाईँले कृष्णभक्त पोखरेल र रवि लामिछाने उठ्दा किन यसो भन्नु भएन? चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा कानुनको एलएलबी र राजनीतिक शास्त्रको स्नातकोत्तर
हो।
कृष्णभक्त पोखरेल उठ्नु भएको छ। मेरो पार्टी सभापति चाहिँ +2सम्म पढेको भन्ने बुझियो, उहाँले त्यो पास पनि गर्नु भएको छैन रवि लामिछानेले। तपाईँहरूले कानुनको यस्तो वरिष्ठतम ख्यातनाम व्यक्तिलाई चुनाव जिताइदिनु होला, मेरो सभापति पढ्नु भएको छैन, खासै कानुन बनाउन त उहाँ जस्तो मान्छे चाहिन्छ भनेर किन भन्नु भएन उहाँले?
हो। हजुर हजुर हो।
त्यसो भए देशभरि जहाँ जहाँ वकिल उठेका छन् तिनीलाई जिताए भएन। अनि त्यसपछि त्यसै गरी इन्दिरा राणाको सट्टा स्वागत नेपाललाई हाल्नु भन्नु पर्यो उहाँले। बिचरा त्यो बल्ल बल्ल एलएलबी गरे रहेछ, फुर्ती फार्ती कति हो। हामी तपाईँको मैले यत्रो एकाडेमिक डिग्री हासिल गरेको छु, तपाईँ स्वयं स्नातकोत्तर हुनुहुन्छ अङ्ग्रेजी साहित्यको, होइन भने हामीलाई पढाइको घमण्ड छैन।
हो। हो हो हो।
नाथे ब्याचलरसम्म पढेका मान्छेलाई कत्रो अहङ्कार हो भने अचम्म लाग्छ मलाई। हामी पिएचडी लेभलको मान्छेलाई घमण्ड छैन।
होइन, सांसद बन्नको लागि सबै कानुनै पढेका त हुनुपर्ने होइन होला।
तेरिका मैले तपाईँलाई भनिहालेँ, योभन्दा अगाडि कृष्णभक्त पोखरेल त अधिवक्ता हुनुहुन्थ्यो नि त, अधिवक्तालाई भोट हाल्नु भन्नु पर्दैन उहाँले, उहाँलाई नै प्रश्न, उहाँको प्रश्नको तिर उहाँतिरै सोझाएको।
हो। हो हो।
त्यसकारण यो बेतुकको कुरा नगरौँ। यो एक हिसाबले भन्नुपर्दा उहाँले रेणु दाहालसँग एक ढङ्गले पराजय मनमा नै स्वीकारिसक्नु भएको जस्तो देखियो, उहाँको अभिव्यक्तिमा सङ्गति छैन, होइन? अब उहाँ किन चितवन जानुभयो, के गर्न जानुभयो भन्ने कुरो स्वयं उहाँलाई थाहा छैन। उहाँको एजेन्डा भने रवि लामिछाने र बालेनलाई एकचोटि त्यहाँ भाषण गर्न ल्याउने रे, यस्ता यस्ता एजेन्डा बोकेर हिँड्नु भएको छ। अब यो फेरि अब आचार संहिता लाग्दा निर्वाचनको फलानाले जित्छ हार्छ चाहिँ नभनौँ। कुरा के हो भने उहाँ वास्तवमा उपविजेता हुनको लागि ललायित हुनुहुन्छ अघि, त्यहाँ तीव्र प्रतिस्पर्धा चाहिँ नेकपा एमाले र रेणुजीको बिचमा हुन्छ। अब जो कोहीले जित्न सक्छ, रेणुजीले आफ्ना कामबाट प्रमाणित गर्नुभएको छ र एमालेको उम्मेदवारको पनि सामाजिक छवि राम्रो छ।
हस् पुण्य सर, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
Thank you so much.